ठिक छ। अलिकति अमेठिने बटारिने गर्छ, पेट एकदम बटारिन्छ। आमालाई पेटभित्र केही ठुलै समस्या छ कि भन्ने फिल हुन्छ। मैले यिनको सबै चेक जाँच गरेँ, यिनको पेटमा अलिकति हावा छ। बच्चाहरू स्तनपान गर्दा हावा पनि खाएको हुन्छ र त्यो हावाको कारणले गर्दा यिनीहरूलाई पेटको दुखाइ हुन्छ, कोलिकी पेन हुन्छ। त्यही भएर जहिले पनि स्तनपान गरिसकेपछि यता दिन त बच्चालाई कुममा राख्ने र यिनीहरूको ढाड यसरी यहाँ तलबाट माथि यसरी कम्तीमा पनि 20 मिनट जति यसरी तलदेखि माथि डकार्ने गर्नुपर्छ। र धेरै आमाहरूले एक दुई पटक डकार्यो भने फेरि बन्द गरिदिन्छ, त्यस्तो होइन। यसो गऱ्यो भने बच्चाले आनन्द पनि मान्छ र यिनीहरूलाई त्यो हुर्लुक हुर्लुक कहिलेकाहीँ बान्ता पनि गर्छ नि, त्यो समस्या पनि समाधान हुन्छ। र अर्को कुरा यिनीहरूको पेट दुख्ने र धेरै बच्चा रोयो भने यसो गरेर यिनीलाई पेटमा यसो नाइटोको वरिपरि मसाज पनि गरिदिनु होला है। त्यो पेट दुखाइबाट जुन अमेठिन्छ कन्छ त्यो समस्याबाट समाधान हुन्छ। र कहिलेकाहीँ यो यस्तो यस्तो गरेर मसाज पनि गरिदिने, खुट्टा यसो यसो गरेर मसाज गरिदिनु भयो भने यसले ग्यासहरू तलबाट निकाल्छ अनि सजिलो हुन्छ। र बच्चाहरू दिशा गर्नुभन्दा अगाडि र पिसाब गर्नु अगाडि पनि एकदम बटारिने, अनुहार एकदम रातो बनाउने गर्छ। धेरै आमाहरूलाई हो दिशा पिसाबको सङ्क्रमण भयो कि भन्ने एउटा डर हुन्छ। ठुलो मान्छे एकछिन पिसाब रोक्छु अथवा अहिले गर्छु भन्ने हुन्छ, तर सानो बच्चामा त्यो विकासमा आउँदैन। त्यही भएर यिनीहरू जब पिसाबको थैली एकैपटक भरिन्छ त्यो एकदम तन्किन्छ, तन्केपछि यिनीहरूलाई दुखाइ हुन्छ अनि त्यो दुखाइ भएपछि यिनीहरूले त्यो मांसपेशीलाई खुम्च्याउँछ अनि तुरुक्क पिसाब गर्छ अनि फेरि आनन्दसँग सुत्छ।